गगनको त्यागमा पूर्णबहादुर बार्गेनिङ। नेपाली कांग्रेसमा गगन फेरि लचक, खड्काले दिए अर्को चुनौती, अब के हुन्छ? नेपाली राजनीतिमा सबैभन्दा पुरानो र लोकतान्त्रिक दलको छवि बनाएको नेपाली कांग्रेस अहिले आन्तरिक विवाद र गुटगत राजनीतिको गम्भीर मोडमा उभिएको छ। पछिल्लो समय विशेष महाधिवेशन र नियमित महाधिवेशनको पक्षधर बीच देखिएको खाडलले पार्टीको साङ्गठनिक संरचना मात्र होइन, वैचारिक एकतामा समेत ठूलो प्रश्नचिन्ह खडा गरेको छ। सर्वोच्च अदालतले वैशाख 4 गते विशेष महाधिवेशनको वैधानिकतालाई सदर गरिदिएपछि सभापति गगन थापाले पार्टीलाई एक ढिक्का बनाउने सक्रियता त देखाएका छन्, तर इतर पक्षको शङ्का र शर्तहरूले गर्दा सहमति अझै टाढा देखिन्छ। पार्टी सभापति थापाले पेश गरेको 8 बुँदे प्रस्ताव र त्यसको प्रत्युत्तरमा इतर पक्षका नेता पूर्णबहादुर खड्काले पठाएको 6 बुँदे जवाफी प्रस्तावले कांग्रेसभित्रको आन्तरिक लोकतन्त्र र शक्ति सन्तुलनको जटिलतालाई छर्लङ्ग पारेको छ। यो विवाद केवल नेतृत्वको मात्र होइन, बरु पार्टीको आगामी 15औं महाधिवेशनमा कसले वर्चस्व जमाउने भन्ने रणनीतिको एउटा हिस्सा पनि हो। सभापतिमा गगन थापाको उदय विशेष महाधिवेशन मार्फत भएको हो, जसलाई पार्टीको एउटा हिस्सा, विशेष गरी शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला पक्षले सहजै स्वीकार गर्न सकेको छैन। यस्तो अवस्थामा पार्टीभित्र आफ्नो स्वीकार्यता बढाउन र आसन्न निर्वाचन तथा सङ्गठन सुदृढीकरणका लागि थापाले लचिलो रणनीति अख्तियारी गरेका छन्। उनले खड्का र कोइरालालाई वरिष्ठ नेताको पद दिएर उनीहरूको सम्मान र वरीयता सुरक्षित गर्ने प्रस्ताव अघि सारेका छन्। यो प्रस्तावको पछाडि थापाको उद्देश्य भनेको असन्तुष्ट पक्षलाई सत्ता र शक्तिमा हिस्सेदारी दिएर आफू विरुद्धको मोर्चाबन्दी कमजोर बनाउनु हो। विशेष गरी 14औं महाधिवेशनबाट निर्वाचित भएका र अहिलेको नयाँ कार्यसमितिमा नसमेटिएका नेताहरूलाई व्यवस्थापन गर्ने थापाको 8 बुँदे प्रस्ताव एक प्रकारको शक्ति बाँडफाँडको नयाँ मोडल हो। उनले विधान संशोधन समिति र निर्वाचन समिति जस्ता महत्त्वपूर्ण निकायहरूमा इतर पक्षलाई बहुमतसम्म दिन तयार हुनुले थापा पार्टी एकताको लागि कतिसम्म सम्झौता गर्न तयार छन् भन्ने देखाउँछ। तर यो लचकतालाई इतर पक्षले आगामी महाधिवेशन कब्जा गर्ने रणनीतिको रूपमा बुझेको देखिन्छ। अर्कोतर्फ इतर पक्षका नेता पूर्णबहादुर खड्काको 6 बुँदे जवाफी प्रस्तावले कङ्ग्रेसभित्रको संस्थागत विवादलाई झन गहिरो बनाएको छ। खड्काको प्रस्तावको मुख्य बुँदा भनेको 14औं महाधिवेशनबाट बनेको केन्द्रीय समिति र विशेष महाधिवेशनबाट आएको समितिलाई मर्ज गरी निर्वाचन आयोजक समिति बनाउनु हो। यो प्रस्तावले विशेष महाधिवेशनको अस्तित्वलाई पूर्ण रूपमा स्वीकार नगरेको सङ्केत गर्छ। इतर पक्षले दुईवटा कार्य समितिको समायोजनलाई आफ्नो बटम लाइन बनाएको छ। यसको अर्थ उनीहरू सभापति थापाको नेतृत्वलाई तदर्थ रूपमा मात्र स्वीकार गर्न चाहन्छन् र आगामी महाधिवेशनसम्म शक्ति सन्तुलन आफ्नो हातमा राख्न चाहन्छन्। खड्काको प्रस्तावमा संस्थापन पक्षको बहुमत रहने गरी कार्य सम्पादन समिति बनाउन सकिने उल्लेख भए पनि यसले थापाको कार्य सम्पादन गर्ने स्वायत्ततालाई सीमित पार्ने देखिन्छ। खड्काले क्रियाशील सदस्यता अध्यावधिकलाई अनिवार्य नगर्ने प्रस्ताव गर्नुले काङ्ग्रेसभित्रको भोटर लिस्टमाथिको नियन्त्रणको द्वन्द्वलाई स्पष्ट पारेको छ। क्रियाशील सदस्यता काङ्ग्रेसको मेरुदण्ड हो। सभापति थापाले पार्टीलाई प्रविधि मैत्री बनाउने र सदस्यता अध्यावधिक गर्ने कार्यलाई प्राथमिकता दिएका छन्, तर इतर पक्ष पुरानै सदस्यताको आधारमा 15औं महाधिवेशन गराउन चाहन्छ। यो विवाद केवल प्राविधिक होइन, यो राजनीतिक हो। 8.5 लाख सदस्यहरूमध्ये अहिले मात्र 2 लाख सदस्य प्रविधिमा जोडिएका छन्। इतर पक्षलाई डर छ कि नयाँ अध्यावधिक प्रक्रियाले उनीहरूको परम्परागत पकड भएको क्षेत्रका मतदाताहरू बाहिरिन सक्छन् वा गगन थापाको नयाँ पुस्ताको लहरले उनीहरूको शक्ति सन्तुलन बिग्रन सक्छ। यद्यपि सहमहामन्त्री योगेन्द्र चौधरीले यसलाई मिलाउन सकिने बताए पनि यो नै महाधिवेशनको परिणाम निर्धारण गर्ने मुख्य कडी बन्ने निश्चित छ। सदस्यहरूको विषयमा हुने सहमतिले नै कङ्ग्रेसको आगामी नेतृत्वको दिशा तय गर्नेछ। काङ्ग्रेसको संशोधित विधानले 227 सदस्यीय केन्द्रीय कार्य समितिको व्यवस्था गरेको छ, जुन विवाद समाधानका लागि एउटा अवसर पनि हो। अहिले 154 सदस्य रहेको केन्द्रीय समितिमा अझै 73 जना मनोनित गर्न बाँकी छ। सभापति थापाले यी बाँकी पदहरूलाई बार्गेनिङ चिपको रूपमा प्रयोग गरिरहेका छन्। उनले इतर पक्षका 60 जनालाई केन्द्रीय समितिमा ल्याउन देखाएको सकारात्मकताले पार्टीलाई विभाजनबाट रोक्ने ठूलो अस्त्र साबित हुन सक्छ। तर मनोनयन गर्दा आफूहरूसँग परामर्श नगरिएको भन्दै खड्का र कोइरालाले व्यक्त गरेको असन्तुष्टिले के देखाउँछ भने उनीहरू पद मात्र होइन, निर्णय प्रक्रियामा पूर्ण साझेदार चाहन्छन्। सहमहामन्त्री र अन्य पदाधिकारीको थप सङ्ख्याले पनि नेताहरूको व्यवस्थापनमा सहयोग पुर्याउने देखिए पनि यसले पार्टीलाई अझ बढी भद्दा र खर्चिलो बनाउने जोखिम पनि उत्तिकै छ। नेपाली कङ्ग्रेसको यो आन्तरिक खिचातानीले पार्टीका भ्रातृ सङ्गठनहरू नेवी सङ्घ, तरुण दल र महिला सङ्घलाई समेत प्यारालाइज्ड बनाएको छ। सभापतिले मनोनित गर्दा परामर्श नगरेको र इतर पक्षले समानान्तर भेलाहरू गरेको घटनाले तल्लो तहका कार्यकर्तामा निराशा पैदा गरेको छ। यस्तो अवस्थामा सहमहामन्त्री उदय शमशेर राणाले भनेझैँ बाधा अड्काउ फुकाउको बाटो अपनाउनु वा विधानको लचिलो व्याख्या गर्नु नै अहिलेको उत्तम विकल्प देखिन्छ। काङ्ग्रेसभित्रको यो विवाद मिलाउन केवल प्रस्तावहरूको आदान प्रदान मात्र पर्याप्त छैन, बरु नेतृत्वबीच विश्वासको वातावरण बन्न निकै आवश्यक छ। गगन थापाले आफूलाई सबैको साझा सभापतिको रूपमा स्थापित गर्नुपर्ने चुनौती छ भने देउबा र कोइराला पक्षले पनि नयाँ परिस्थितिलाई स्वीकार गर्दै पार्टीको बृहत्तर हितका लागि हठ त्याग्नुपर्ने देखिन्छ।